हजुर भन्नुहुन्छ, तर एकै दिन भए पनि प्लिज गरिदिनुहोस् होइन।
हजुर हजुर
त्यसरी त डम्पिङ साइट जस्तो देखिनु भन्दा त एकै दिन भए पनि सरसफाइ हजुरले पनि गरिदिनुहोस् होइन। भ्याउनु भएन कल गरेर हामीलाई भन्नुहोस्, हामी नै आइदिन्छौँ बरु भन्दा होइन।
हजुर
हाम्रो सम्पूर्ण धरानवासीले बुझ्नुपर्ने कुरो चाहिँ नि हामीसँग यति चाहिँ जनचेतना आओस् कि चेतना फैलियोस् कि हाम्रो घर आफै सफा गरौँ।
17 नम्बरको वार्ड अध्यक्षको यो चाहिँ अलिकति हामी राम्रो मान्दैनौँ। कमी कमजोरी अलिकति मात्रै होइन, धेरै नै कमी कमजोरी छ।
एक दिन बिराएर हरेक एभ्री 2 डेजमा, एभ्री सेकेन्ड डेमा चाहिँ हाम्रोमा पानी आउँछ।
हजुर हजुर
17 नम्बरको वार्ड अध्यक्षको यो चाहिँ अलिकति हामी राम्रो मान्दैनौँ। कमी कमजोरी अलिकति मात्रै होइन, धेरै नै कमी कमजोरी छ।
हजुर इलाम क्षेत्र नम्बर 2 मा समर्थन गर्नुभएको छ। नमस्कार दर्शक मित्रहरू, हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आज चाहिँ छु म रेलवे चोकमा। हाम्रो यो रेलवे चोक चाहिँ एकदम सुन्दर बाटो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट हुँदै हामी उदयपुर, चतराधाम, बरा क्षेत्र लगायत हामी के अरे कुम्भ मेला पनि जान सक्छौँ। अहिले कुम्भ मेला लागिरहेछ भने हाम्रो यो सौन्दर्य बढाउनका लागि यो बिचको डिभाइडरमा यसरी नेपाली झन्डा राखिएको छ। एकदमै सुन्दर र अत्याधिक राम्रो रोड बनिसकेको छ। हाम्रो यो रेलवे चोकदेखि तलैसम्म बनिसकेको छ। र भने हामी यतातर्फ चाहिँ हामी भानचोकतर्फ जान्छौँ र भानचोकतर्फ जाने बाटो चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र आज चाहिँ हाम्रो प्रत्येक बिहिबार सफाइबार सफाइ कार्यक्रम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो सफाइबार भइरहेछ। यति यो चोकमा चाहिँ यति धेरै फोहोरहरू उहाँले टिप्दै हुनुहुन्छ।
राखी चलाउनु हो।
ल
गोबर गणेश गोबर धनहरूले के हो कि बोर्डको त यो बोर्डको कामै छैन, उनीहरूको लागि काम छैन, हाम्रो लागि काम छ।
अचम्म लाग्यो क्या।
जो जो इमान्दार छौँ नि त्यसको लागि काम छ होइन, त्यो बिना इमान्दारको मान्छेको काम छैन। यस्तो यहाँ फोहोर नगरौँ त्यत्रो लेखेको छ, हिँड्ने के के भनेको यो लेखेको अर्थै छैन तिनीहरूको लागि, उनीहरूको लागि अर्थ छैन नि त। हिजोले हामी बुझेका छौँ, हाम्रो मात्रै अर्थ छ। अब यहाँनिर यत्रो गर्दैन भने, सफा गर्दैन भने, राम्रो राख्दैन भने वडा त आउनुपर्छ पर्दैन? 17 नम्बरको वडा त एरिया होइन, यहाँ फोहोर फाल्नु हुँदैन यसरी भन्नुपर्छ पर्दैन?
हो, हामी अहिले 17 नम्बर वार्डमा छौँ होइन।
17 नम्बर वडाको वडा कार्यालय त्यहीँनिर छ, मेन रेलवे चोकमा छौँ यहाँ। एकचोटि सरसफाइ गरेपछि अर्कोचोटि यसरी गर्नु हुँदैन, सिकाउनु पर्छ पर्दैन? हुन त आफै पक्का कार्यपालिका बैठकमा भोला खाने वडा अध्यक्ष छन्, के भन्नु भने उनले अनुशासन के सिकाउँछ मान्छेले? सिधै हो, अनुशासन सिकाउनु पर्दैन त आफ्नो अनुशासन हिँड्छन्, अनि के सिकाउँछ उसले? अब आफ्नै चोकमा यस्तो छ, त्यहाँ सुतेर बसेर त्यो हुँदैन, गलत हो त्यो। वडा अध्यक्ष त्यो म सल्लाह दिन चाहन्छु।
ल यसरी चाहिँ सरसफाइ काम भइरहेको छ। र आज प्रत्येक बिहिबार सफाइबार मेयर हर्क साम्पाङज्यूको अभियान चाहिँ हाम्रो बिहिबार चाहिँ सफाइबार भनेर सम्पूर्ण हाम्रो अभियन्ताहरू लागिसक्नु भएको छ। र मेयर हर्क साम्पाङज्यूको बाइक चाहिँ आज यहीँ राख्नु भएको छ, उहाँ सरसफाइ गर्दै गइसक्नु भएको छ। ल त्यो बाइक चलाएर आउनुभएछ आज चाहिँ। र हाम्रो अभियन्ताज्यूहरू यसरी लागिरहनु भएको छ र आफूहरूको गाडी यहाँ फोहोरहरू उठाउँदै गाडीमा हाल्ने काम पनि भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा यसरी हाम्रो जनताहरू खटिरहनु भएको छ धरान विकासका लागि। यसरी नै हाम्रो विभिन्न ठाउँमा विकास होस् भनेर हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई इलाम क्षेत्र नम्बर 2 मा समर्थन गर्नुभएको छ मेयर हर्क साम्पाङज्यूले। यसरी उहाँले रोडमा भएको सासाना झारहरू उख्लेर होइन र अब यहाँका पथ पतिकारहरू सबै सोहारेर सफा गर्नुभएको छ।
होइन, गाडीमा बेल्चा छैन हो, गाडीमा बेल्चा
ल ल आज चाहिँ झार उखाल्ने काम भइरहेछ होइन मनिषाजी?
हजुर झार उखालिदिउँ भनेर यहाँ।
आज सफाइबार है, सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर
चाहियो त कोटाउने चाहिन्थ्यो नि।
कति बेलादेखि तपाईँहरू लागिरहनु भएको छ?
हामी अघिदेखि नै हो, 7 बजीदेखि।
7 बजीदेखि हो।
7 बजेदेखि है।
हजुर,
हाम्रो यहाँ 3जना लेडिज हुनुहुन्छ, एकदम एनर्जेटिक के अरे अभियानमा सक्रिय रूपमा खट्नुहुने हाम्रो चेलीहरू, धराने चेलीहरू चाहिँ यसरी रोडमा फोहोर टिपिरहनु भएको छ है होइन।
उनीहरू बेल्चाले काट्नुपर्छ कि लिएर नि पुगिहाल्नु तारहरू
हाम्रो धरानको युवाहरूलाई के के भन्न चाहनुहुन्छ हजुरहरूले?
हामी हाम्रो धरानलाई सफा राखौँ र यो हाम्रो सबैभन्दा फोहोर चाहिँ आज 17 नम्बर वडा अध्यक्षको घर अगाडि भेटियो, चोक अगाडि।
हजुर, ए 17 नम्बर वार्ड अध्यक्षको घर अगाडि।
हजुर, घर अगाडि चोकमा यो चाहिँ अलिकति सबै टोल सबै चोकभन्दा चाहिँ धेरै नै यहाँनिर फोहोर भेटियो।
हजुर,
अलिकति यो चाहिँ सुहाएन।
सुहाएन।
हजुर, एकदमै।
यसरी प्रत्येक हप्ता मेयर हर्क साम्पाङज्यूले अभियान चालिरहनु भएको छ होइन, जनतालाई सचेत गराइरहनु भएको छ।
हजुर हजुर,
उहाँले पनि सिक्नुपर्ने हो भन्नुहुन्छ।
उहाँले सिक्नुपर्ने हो।
हजुर
उहाँले अब टोलमा सबैजनालाई चाहिँ जानकारी गराएर सफा राख्नुपर्ने हो, तर त्यो भएन।
हजुर
17 नम्बरको वार्ड अध्यक्षको यो चाहिँ अलिकति हामी राम्रो मान्दैनौँ।
कमी कमजोरी देखियो।
कमी कमजोरी अलिकति मात्रै होइन, धेरै नै कमी कमजोरी छ 17 नम्बर वार्ड।
हजुर, हजुर पनि 17बाट हुनुहुन्छ?
हामी 11बाट हो।
ए 11बाट।
हजुर, 11बाटै हो।
अब त हाम्रो 11बाट हुनुहुन्छ।
11बाट हेल्प गर्नु आएको 17लाई होइन।
ए हेल्प गर्नु आइरहनु 17 वार्डमा होइन?
हजुर
हुन्छ, हामी फेरि पनि जोडिन्छौँ र जब जाँदै गर्नु होला।
हुन्छ।
र यसरी भनिसक्नुभयो 17 नम्बर वडामा चाहिँ अत्याधिक फोहोर लुट्यो भन्ने कुरा जानकारी पाइसकेको छु। तपाईँहरूले भिडियो उहाँहरूले भनेको सुनिसक्नुभयो, किनकि हाम्रो मेयर हर्क साम्पाङज्यूले प्रत्येक हप्ता सरसफाइ राख्नु भनेर अहिलेदेखि होइन भयो, निकै नै अगाडिदेखि यो सरसफाइ अभियान भएको र यसरी सबैको वडामा वडा अध्यक्षज्यूहरूले जनताहरूलाई सचेत गराउनु पर्ने भनेर उहाँहरूले जानकारी दिइसक्नुभयो र फेरि पनि उहाँहरूसँग म जोडिन्छु। हो, यसरी चाहिँ मसिनो मसिनो फोहोरहरू यस्तो चोकमा त अनि घरको मान्छेहरूले सफा गर्नुपर्ने होइन र?
सफा गर्नुपर्ने हो, गर्दैन। तर यो चाहिँ भन्नुपर्ने चाहिँ 17 नम्बरको वार्ड अध्यक्षले भन्नुपर्ने हो नि त, आफ्नो आफ्नो एरिया अगाडि, हजुर, आफ्नो सटर दोकान अगाडि सफा राख्यो भने यस्तो फोहोर हुँदैन नि।
हजुर हजुर, आफ्नो वडावासीहरूलाई। हजुर,
तर उहाँले पनि अब भन्नु पनि भएको छैन र उहाँ आफै कमजोरी हुनुहुन्छ, अरूलाई भन्नु त के कुरा पढाइराखौँ न।
ओहो, यहाँ प्रत्येक हप्ता होइन, यहाँ मेयर हर्क साम्पाङज्यू आएको दुईचोटि भइसक्यो, 2 हप्ता भइसक्यो।
हजुर, हजुर, 2 हप्ता भइसक्यो।
ओहो,
अनि अरूभन्दा यहीँ नै बेसी हुन्छ क्या मैला चाहिँ, एकदमै फोहोर।
ल यसरी चाहिँ यति धेरै फोहोरहरू उहाँहरूले बटुल्दै हुनुहुन्छ। माथिमा सुबल बस्नुहुन्छ, त्यस कारण यहाँ फोहोर भएको होला। र यो ठाउँ चाहिँ एकदम कुहिने खालको फोहोर हो। यो फोहोरहरूलाई कुहाएर हामीले मल पनि बनाउन सक्छौँ। र यसरी चाहिँ हाम्रो काम भइरहेछ। यो चाहिँ बोरामा फोहोर, हातमा बेल्चा र झाडु लिएर अभियन्ताहरू यहाँ देखिरहेको छु मैले। र यसरी सरसफाइ गरिरहनु भएको छ चोक चोकमा। र यसरी हाम्रो यो धरानको सौन्दर्य बढाउनका लागि यो डिभाइडरमा चाहिँ यसरी झन्डा पनि राखिएको रहेछ। ओहो, ल बुवा नमस्कार, कहाँदेखि आउनुभयो आज सरसफाइ गर्नका लागि?
नमस्कार नमस्कार। म धरान 17 हो, तर मेरो घर चाहिँ माथि रत्नचोक छेउमा पर्छ।
ओहो, तपाईँ आज बिहानदेखि लागिरहनु भएको छ है बुवा?
हजुर, म 7 बजी नै आएको।
ओहो, किन तपाईँहरू यस्तो अवस्थामा रेस्ट गर्नु टाइममा होइन हजुर पनि लागिरहनु भएको छ नि?
अब पहिलो कुरो त आफ्नो गाउँ ठाउँ आफ्नो टोल सबैले सफा राख्नु आफ्नो आफ्नो जिम्मेवारी हो।
हजुर हजुर।
अब दोस्रो कुरो चाहिँ हामी अब बुढो मान्छेहरू पनि आइयो भने सायद युवा पिँढीलाई चाहिँ हौसला हुन्छ कि भन्ने मेरो विचार हो, त्यही भएर म आएको।
ओहो, ओहो, त्यही भएर आउनुहुन्छ। प्रायः सधैँ आउनु, प्रत्येक हप्ता आइरहनुहुन्छ।
प्रत्येक हप्ता त आउँदिनँ, कुनै समय अनुकूल परेको बेला चाहिँ म आउँछु।
ओहो,
अनि श्रमदानतिर पनि जान्छु।
र अहिले हाम्रो मेयर हर्क साम्पाङज्यूले विभिन्न खालका यस्ता अभियानहरू चलाइरहनु भएको छ होइन, पहिलाको तुलनामा धरान कतिको परिवर्तन भइरहेछ?
पहिलाको तुलना कति हो भने धेरै 100% भन्दा बढी यहाँ विकास देखिएको छ, साफसफाइ देखिएको छ।
हजुर हजुर।
अब अहिले बाटोहरू हेर्नुहोस् त, बाटोको स्तर उन्नति भएको छ। पानीको समस्या यी अहिले वैशाखमा पनि पानी आइरहेको छ। मान्छेले बाटोमा के अरे पानी लगाइराखेको छ, धुलो आउँछ भनेर।
ओहो ओहो, तर कति हजुर
पानीको समस्या पनि त्यति परेको छैन, त्यसले गर्दा धेरै राम्रो भएको छ अहिले।
हो, तर कतिपय मान्छेहरूले त पानीको सुविधा अहिलेसम्म भएको छैन होइन, कोकाको त्यत्रो धेरै ठुलो पानी ल्याइयो होइन, तर पनि हामीले खान पाएको छैनौँ, पिउन पाएको छैनौँ भनेर समस्या लिएर अफिसमा आउनुहुन्छ नि।
हजुर, त्यो कुनै कुनै क्षेत्रमा कुनै कुनै एरियामा सायद नपुगेको हुनसक्छ, किनभने अब धरान सहर itself is a big city है।
हजुर हजुर हजुर
अनि अब यो पानीको चाहिने विभिन्न स्रोतबाट, विभिन्न अब ट्याङ्कहरूबाट विभिन्न आफ्नो आफ्नो एरियामा जान्छ। अब त्यसले गर्दाखेरि कुनै कुनै ठाउँमा नपुगेको पनि हुनसक्छ, तर धरानमा पानी पुग्दै नपुगेको, आउँदै नआएको भन्नु चाहिँ हुँदैन।
हजुर
त्यो भन्नु चाहिँ गलत हो। पोहोर परार 2 वर्ष अगाडि हामीलाई पानीको कति दुःख थियो, अहिले त्यस अनुसारका त अहिले त हामीलाई त त्यस्तो दुःख भएको छैन।
हजुर।
अहिले हामीले ट्याङ्करको पानी किन्नु परेको छैन होइन। त्यसले गर्दा जति पनि हामी खोलाहरूबाट यहाँनिर चाहिँ यो सर्दु खर्दु निशाने आलु खोला शिवजट्टा कोकादेखि ल्याएको पानीले ठुलो मद्दत पुरा पुगेको छ है।
ओहो,
यसमा कुनै सन्देह छैन, कुनै शङ्का छैन।
त्यही त अब मेयर हर्क साम्पाङजीले विभिन्न खोला खोल्सीबाट पानी ल्याइयो, तर पनि हामीलाई पानीको अभाव भइरहेछ भनेर जनताहरू चाहिँ कहिलेकाहीँ अफिसमा आइरहेको देख्छु क्या म।
हुन्छ, हुनसक्छ त्यो कुनै कुनै ठाउँमा नपुग हुनसक्छ, कतै पानी लिक भएको हुन्छ, कतै चाहिँ के अरे पम्प होइन, चलाएर पानी अरूले तानेर लगिदिएको हुन्छ, त्यस कारण त्यसमा नपुग हुन्छ।
हजुर हजुर हजुर
तर हाम्रोमा चाहिँ एक दिन बिराएर हरेक एभ्री 2 डेजमा, एभ्री सेकेन्ड डेमा चाहिँ हाम्रोमा पानी आउँछ।
हजुर हजुर हजुर
अनि त्यो आएको बेला चाहिँ आफ्नो ट्याङ्की भरिन्छ के अरे, अनि त्यसले हामीलाई प्रशस्त खानु पिउनु है, लुगा धुनु है, सबै पुगिराखेकै छ त।
हजुर हजुर हजुर। ओहो। र अहिले बुवा होइन, म थोरै कुरा अब इलामतिर जोड्न चाहेँ। अहिले मेयर हर्क साम्पाङजीले स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई समर्थन गर्नुभएछ, दुईचोटि इलाम पनि पुगिसक्नुभयो। हजुरको विचारमा कस्तो लाग्छ, डकेन्द्र सिंह थेगिमले जित्नुपर्छ?
डकेन्द्र सिंह थेगिम को उम्मेदवारी भनेको के हो भने यो पहिचान पक्षधर, संस्कृति पक्षधर भएको हुनाले उहाँले सहजै यसपालि जित्नुहुन्छ।
हजुर हजुर
म अस्ति माङसेबुङ पनि गएको थिएँ र अस्ति 4 गते माथि इलाम बजारमा पनि गएको थिएँ।
हजुर। हो
त्यहाँको के अरे मास है, जनमास हेर्दाखेरि सबै इलामको भोटर्सहरू पनि डकेन्द्र सिंह थेगिमकै पक्षमा छन् र अत्याधिक बहुमतले उहाँको विजय हुन्छ भन्नेमा कुनै सन्देह छैन।
हजुर। ओहो। हो, त्यही त कतिपय मान्छेहरूले भन्नुहुन्छ नि अहिले युवा पुस्ता उठिरहनु भएको छ होइन, युवालाई भोट दिनुपर्छ, युवाले केही देश विकास गर्नुहुन्छ भनेर युवा पुस्तालाई निकै समर्थन छ नि, युवा पुस्ताहरूकै छ नि।
हो, युवा पुस्तालाई भोट दिएर जिताउनै पर्ने हो, किनभने हाम्रा नेताहरू सबै एबभ 70 का वृद्धहरू छन्।
हजुर
अनि वृद्ध भइसकेपछि मान्छेलाई अब विकास गर्ने जोस, काम गर्नुको लागि कुनै जोस कम्ती हुन्छ र युवाहरूलाई नै जिताउनु पर्ने हो।
हजुर
तर अहिलेको परिप्रेक्ष्यमा, इलामकै परिप्रेक्ष्यमा जुन युवाहरू छन् नि, ती युवाहरू कि त आलाकाचा छन् कि साह्रै कलिला छन्।
हजुर हजुर
अनि उहाँहरूलाई चाहिँ नि आफ्नो गाउँठाउँ नै राम्रो थाहा छैन, अनुभव छैन राजनीतिमा, भर्खर निस्केका छन् होइन, विदेशबाट भर्खर आएर क्यान्डिडेट भएर बसेका छन्, क्यान्डिडेट बनाइएको हो है।
हजुर हो
अनि त्यस्तो बनाइएको मान्छेले विकास गर्ला भन्ने चाहिँ आशै नगरिने हुन्छ, किनभने उनीहरूलाई चाहिँ माथिबाट जुन आदेश आउँछ त्यही गर्ने हो। आफ्नो गाउँठाउँको लागि केही विकास अगाडि बढ्नेवाला चाहिँ हुँदैन तिनीहरू। अब दोस्रो कुरो अर्को चाहिँ नि अब अर्को क्यान्डिडेट युवा हुनुहुन्छ, उहाँ चाहिँ नि अब 10-15 दिन 10-15 5-10 दिनमा माइन्ड चेन्ज गर्नुहुन्छ उहाँले है।
हजुर हजुर।
अहिले यहाँ छ, अहिले यो घरमा छ, केही दिनपछि पल्लो घरमा जान्छ। त्यस्तो मान्छेको के टुङ्गा हुन्छ, त्यस्तो मान्छेले के विकास गर्ला र? त्यसले गर्दाखेरि युवाहरूलाई जिताउनु पर्ने हो। तर अहिलेको यो चुनावमा चाहिँ उहाँहरूले जित्दैनन्, किनभने उहाँहरूलाई सबैले चिनिसकेको छ, उहाँहरू के कस्ता छन् भन्ने कुरा थाहा भइसक्यो। त्यसले गर्दा उहाँहरूले जित्ने कुनै आशा छैन।
हुन्छ बुवा, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम किन्दरमान राई हो, किन्दर चामलिङ राई, धरान 17।
धरान कतिबाट हुनुहुन्छ? हुन्छ, thank you.
Thank you.
हस्।
ए यो त यसो मेसेज दिँदैछु काम भन्दा पनि।
यसरी चाहिँ यहाँ सरसफाइ छ ग्यारेज अगाडि है, ग्यारेज अगाडि पनि होइन यति धेरै फोहोर रहेछ। हाम्रो नगर प्रहरीज्यूहरूले पनि यहाँ हेल्प गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ नगर प्रहरी हाम्रो नगरबाट मेयर साहब लगायतको अभियन्ता टिमहरू चाहिँ यसरी आएर उहाँले सरसफाइ गर्दै हुनुहुन्छ। यति धेरै फोहोरहरू रहेछ यहाँ होइन, उहाँले टिप्न खोज्दै हुनुहुन्छ। हेलो नमस्कार। ओहो, आज फोहोरै फोहोर टिपेर होइन बिहानदेखि यति धेरै फोहोरहरू टिप्दै हुनुहुन्छ उहाँहरूले। भनेपछि आज कति बजीदेखि फोहोर टिपिँदैछ त?
ठ्याक्कै 7 बजीदेखि।
7 बजीदेखि। हाम्रो सक्रिय अभियन्ता हुनुहुन्छ उहाँ चाहिँ निशाजी होइन, कोकाको यो खानेपानीको पाइपलाइन सरसफाइदेखि लिएर होइन बोक्नुदेखि लिएर उहाँहरू एकदम हरेक अभियानमा ओहो सक्दो टाइम चाहिँ देशको विकासका लागि छुट्याउनु भएको छ है।
जति सक्दो टाइम मिलाएर हजुर भ्याएसम्म चाहिँ गर्नु जस्तै आफ्नो धरानको लागि होइन, धरानको लागि
ल भ्याएसम्म धरानको लागि होइन। ओहो हाम्रो यहाँ नानाहरू पनि हुनुहुन्छ, सबैजना हाम्रो अभियन्ताज्यूहरू हुनुहुन्छ। ल मेरो साथी चाहिँ क्यारेजमा अगाडि सबै यति धेरै फोहोरहरू छ।
लो लागु भयो चेप्ने
ल ल
कति राम्रो काम गर्नु भन्छ कि
कसले यो बनाएको सानो क्या,
खै त मेरो साथ।
कसले बनाएको रहेछ?
ल ल यसरी चाहिँ हाम्रो अभियान चलिरहेछ है। ल
श्रम गर्नु मन परिराखेको होला, ढुङ्गा नबोकेको थुप्रो भयो, यसपालि चाहिँ ढुङ्गा बोकौँ है।
ढुङ्गा बोकौँ।
ठुलो ठुलो ढुङ्गा।
ल ल ढुङ्गा बोकौँ है भन्दै हुनुहुन्छ हजुरहरूले।
ढुङ्गा बोक्ने नबोक्ने, ढुङ्गा नबोकेको धेरै भयो नि त।
हजुर
खालि उता पाइपमा डुब्छ डुब्छ पाइपमा।
गौरीसँगै हाम्रो समूह यति मजा।
ल सधैँ खाना पकाउने हाम्रो के अरे मनिषाजी होइन, आज सरसफाइमा हुनुहुन्छ।
मनिषाजी हजुर,
कतिको सरसफाइ गर्दै हुनुहुन्छ आज?
आज त धेरै यस्तो कति बोरा फ्यालिसक्यौँ होइन, यति धेरै दूषित रहेछ कि रेलवे चोक होइन, त्यही भएर आज चाहिँ हामीले धेरै सफा गर्न सक्यौँ।
हजुर हजुर हजुर
त्यहाँनिर चोकैमा अलिकति त चोक भनेको त चोक हो नि त, अलिक सरसफाइ राख्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
तर अब खोइ उहाँ
अरू ठाउँभन्दा वार्ड नम्बर 17 अलिकति धेरै फोहोर भेटेको हो।
धेरै नै फोहोर रहेछ हजुर वार्ड नम्बर 17 चाहिँ झन् अझ अरूतिर भित्रभित्र भए त ठिकै हुन्थ्यो होला। अब चोकैमा मेन चोकमा त त्यति धेरै फोहोर हुनु भएन नि त, मान्छेले के सिक्छ त अझ चोकैमा ए डम्पिङ साइट त यो पो रहेछ भनेर अरूले पनि त्यहाँ फ्याल्छ भने होइन।
हजुर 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 हजुर।
त्यो चाहिँ अब हाम्रो वडा अध्यक्षले बुझ्नु पऱ्यो है उहाँले।
ओहो भनेपछि 17 नम्बरको वडा अध्यक्षज्यूले चाहिँ जनताहरूलाई होइन सचेत गराउनु पर्यो कि सरसफाइ अभियानदेखि लिएर हरेक अभियानमा उहाँहरूले जोड्नु पर्यो भन्नुहुन्छ।
हजुर हजुर, त्यही भन्न चाहन्छु म।
ओहो
अब उहाँले अब भन्नुहुन्न कि जनताले मान्नुहुन्न कि भनेको त मान्नुहुन्न होला होइन, वडा अध्यक्ष सरले भन्नुभएपछि त खोइ अब उहाँ नै एक्टिभ हुनुहुन्न क्या हो होइन, उहाँलाई नै अब सायद फोहोर मैलामा बस्ने आदत छ कि बा होइन, त्यो देख्दाखेरि चाहिँ हामीलाई त्यस्तो लागेको आयो अहिले चाहिँ।
हजुर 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 हजुर। हो तर के अरे उहाँले कतिपयले भन्नुहुन्छ नि त, अब ए एक दिन आएर गर्छ अनि ठुलो कुरा गर्छ पनि भन्नुहुन्छ नि त नि।
हजुर हजुर भन्नुहुन्छ, तर एकै दिन भए पनि प्लिज गरिदिनुहोस् होइन।
हजुर हजुर
त्यसरी त्यो डम्पिङ साइट जस्तो देखिनुभन्दा त एकै दिन भए पनि सरसफाइ हजुरले पनि गरिदिनुहोस् होइन। भ्याउनु भएन कल गरेर हामीलाई भन्नुहोस्, हामी नै आइदिन्छौँ बरु भन्दा होइन। अब उहाँ भ्याउनु भएन भने हामी नै बरु हामी भ्याउँछौँ, हाम्रो मेरो साहब पनि फ्री हुनुहुन्छ जहिले पनि, अनि हामी
हजुर हजुर हजुर।
सानेको घरको माथि घरमा हौ यस्तो हुन्डी मरेको।
आइदिन्छौँ बरु भन्दा त्यति साह्रो दूषित रेलवे चोक चाहिँ नबनाइदिनुहोस्।
हो
त्यहाँनिर अब उहाँहरूलाई त दूषित भएर रोग लाग्छ लाग्छ, अब हामीहरू कहिलेकाहीँ समटाइम अब रेलवे चोकमा के के किन्नु आउँदाखेरि हामीलाई पनि त्यसको प्रभाव परेर नराम्रो नेगेटिभ सेन्स जानु थाल्छ क्या, हो किन भन्दा ए यस्तो रहेछ रेलवे चोक, छि अब त्यहाँ नजाने नभन्नुहोस् क्या, रेलवे चोक सफा सरसफाइ रहेछ जाउँ न त भन्ने त्यस्तो खाले दिनुहोस् भन्न चाहन्छु म चाहिँ।
ओहो हो। हजुर यसो भनिरहँदाखेरि तपाईँको वडामा चाहिँ कतिको सरसफाइ भइरहेछ?
हाम्रो वडामा त हामी त नि यति धेरै एक्टिभ छौँ कि टिआरओको र होइन यो स्वतन्त्र नागरिक समाजबाट नि हाम्रो दुईजनाको त्यो कम्बिनेसनमा नेतृत्वमा भनौँ न, नेतृत्वमा हामी प्रत्येक शनिबार होइन नभए खण्डमा आइतबार त प्रत्येक गर्छौँ हामीले।
हजुर
यस्तो ड्रेनहरू यस्तो अब आउनु होइन, यस्तो ड्रेनको झारहरू पनि हामीले सबै सफा गरिसकेको छौँ क्या, त्यति धेरै एक्टिभ छ हाम्रो चाहिँ वडा अध्यक्ष र हजुर हामी भनौँ न
हजुर। ओहो हो धरान 11को वडा। हजुर ओहो वडा अध्यक्षज्यूसँगै तपाईँहरू लागिरहनु काम गरिरहनुहुन्छ।
हजुर हजुर। अनि हाम्रो टिआरओ हुनुहुन्छ अमर श्रेष्ठ सर, उहाँको नेतृत्वमा पनि गरिरहेको छौँ हामी। त यस्तो छैन, यस्तो गर्दैनौँ हामी त, यस्तो फोहोर मैला।
हुन्छ। हजुर
अब हामी नै श्रमदाता भएर हामी नै फोहोरमा बस्ने त त्यो त सुहाएन नि त।
हजुर हजुर हजुर
अनि हामी हाम्रो ठाउँ हाम्रो देश हामी आफै सफा गर्ने हो होइन, त्यस्तो लाग्छ।
हजुर हुन्छ, Thank you.
हजुर welcome.
हाम्रो आज म्याक्स दाई पनि आउनु भएको रहेछ। एकदमै म्याक्स टिम भनेर चाहिँ चिनिनु हुने हाम्रो म्याक्स दाई हुनुहुन्छ। आज कति धेरै फोहोर टिपिसक्नुभयो दाई?
2 बोरा भयो होला।
ओहो 2 बोरा।
सबैभन्दा धन्यवाद चाहिँ भोला खानेलाई दिने हो के, भोला खाएर फाल्छन् कि, अनि हामी आउँछौँ, हाम्रो एक्सर्साइज त भयो नि त।
ओहो यति धेर अन्त भने
हेर कतिमा 2-4 दिनमा आयु बढ्छ अब।
हजुर फेरि एक बिहानै होइन, बिहान बिहानै।
हो, धेरै धेरै धन्यवाद भोला खानेलाई।
हजुर
तर फाल्नु चाहिँ नदेखि फाल्नु होला।
ओहो, ए यस्तो
धन्यवाद।
हो
समूह कति धेरै त नि भने।
सी
हो, हामी भनेपछि आज कति वडामा छौँ?
ए सबै हामी यो सत्रमा
17 वडामा। ओहो, होइन कति साँच्चै कति धेरै हो?
हाम्रो चाहिँ नि फोहोर अलिक निकै रहेछ हौ यो त
अब वडा
हजुर
झोला
पऱ्यो 17, तर भोला खाएर त जताततै फालेको छ यत्र तत्र, अनि हामीले पारो अलपत्र।
अलपत्र है, झोला खोल्दा अलपत्र
हजुर।
फेरि यहाँको अब स्थानीयहरू पनि त्यति मात्रामा उपस्थित नभएको देख्दा चाहिँ हामीलाई अचम्म लागिरहेको छ क्या।
ओहो, ल हाम्रो अभियन्ताहरूले होइन।
होइन, ठिकै छ। अब एउटा चाहिँ कुरो के भन्न चाहन्छु भने नि, यो सबै चाहिँ नि रोड अगाडि छेउछाउमा भएको घरहरूले आफ्नो घर अगाडिको मात्रै सफा गरिदिनु भयो भने कि यसरी हामी 15बाट 20बाट कताबाट आएर सफा गरिदिनै पर्दैन कि त्यो एउटा घरको सौन्दर्य पनि बढ्यो होइन।
हजुर हजुर। ओहो, हजुर हजुर।
त्यतिको चाहिँ चेतना हुनुपर्छ जस्तो लाग्छ कि धरान जस्तो सुन्दर पूर्वको सुन्दर नगरीमा हामी बसिसकेका छौँ र हाम्रो घर मात्रै सुन्दर भएर होइन, मन त सुन्दर छँदैछ तर बाटोघाटो पनि सुन्दर हुनु पऱ्यो कि।
हो, हजुर। हो, हुनु पर्यो है।
हाम्रो चाहिँ नि धरानीको मन सुन्दर भएर यति धेरै चाहिँ श्रमबाट काम गरेका छौँ होइन, यति डोनेसन आएर डोनेसन काम गरेका छौँ, मन सुन्दर भयो।
हजुर हजुर
घर पनि माथिबाट त आमा ब्लू सिटी छ नि त, यति सुन्दर सुन्दर देखिन्छ।
हजुर हजुर
तर अलिकति यो सरसफाइ अभियानमा चाहिँ हामी अलिकति पछि परेको हो कि होइन।
हजुर हजुर।
आफ्नो घर अगाडिको चाहिँ नि मजाले चाहिँ अब कसैले फाल्यो भने, एउटा उदाहरणमा घर अगाडि कुकुरले हगिदियो भने चाहिँ नि अब होइन, मान्छेले हगिदियो भने सफा कराउँदै भए पनि गालीमा सफा गर्नुहुन्छ उहाँहरूले, म पनि गर्छु कि।
हजुर हजुर हजुर।
तर यो प्लास्टिक चाहिँ हामी सफा किन गर्दैनौँ? त्यो प्लास्टिकलाई मेरो कुकुरको गु सम्झेर कराउँदै पनि फालौँ न, अनि घर अगाडि मात्रै सफा गऱ्यो भने केही नै पर्दैन, आफै सफा देखिन्छ क्या।
हो, त्यो पनि अहिले। हजुर, हो, प्रत्येक व्यक्तिले चाहिँ आफ्नो घर अगाडि आफै सफा गर्नुपर्ने। हजुर।
त्यति गऱ्यो भने काफी हुन्छ।
ओहो,
यहाँ चाहिँ नगरबाट आउने मान्छे नै आउनु पनि पर्दैन, आफै आफै त त्यतिकै नगर कर्मचारी नै थप्नु पर्दैन, राख्नु पर्दैन, हटाउँदै जानुपर्छ त।
हजुर
त्यसै पनि बजेट बच्यो, अनि त्यो बजेटले अर्को विकास गर्न सकिन्छ नि त होइन र।
हजुर हजुर।
ल यति चाहिँ हाम्रो सम्पूर्ण धरानवासीले बुझ्नुपर्ने कुरो चाहिँ नि, हामीसँग यति चाहिँ जनचेतना आओस् कि चेतना फैलियोस् कि हाम्रो घर अगाडि आफै सफा गरौँ, नगरको सरसफाइ कर्मी नपर्ख्यौँ कि, हाम्रो घर हो नि त होइन।
त्यो पनि अहिले। हजुर हजुर। ओहो,
त्यो चाहिँ भन्न चाहेँ मैले। ल हस्, धन्यवाद।
हुन्छ, thank you दाइ। र यसरी चाहिँ यति धेरै फोहोरहरू टिप्दै हुनुहुन्छ उहाँहरूले। उहाँ हाम्रो दाइ धरान 15बाट हुनुहुन्छ। धरान 17मा चाहिँ सरसफाइ गर्नका लागि आइरहनु भएको छ। ल, यसरी चाहिँ उहाँहरू सबैजना चाहिँ अघि बढ्नु भएको छ। ओहो, भने कति फोहोर रहेछ त हामी यहाँ, कति धेरै फोहोर है।
अन्त यहाँ त कति धेरै फोहोर हो आमामा।
ओहो,
यस्तै हो यो खाली गाडीको बेफाइदा भनेको खाली
ल ल, यसरी नाली नालीभित्र पसेर सफा गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ देख्नु त हेर्नुहोस् त, मेयर साहब चाहिँ आफै यसरी नाली नालीको सरसफाइ गर्दै हुनुहुन्छ। यो ब्लक भएर यो पानीहरू चाहिँ बग्न सक्दैन, त्यस कारण चाहिँ उहाँहरूले यो नालीभित्रको फोहोरहरू चाहिँ यसरी फोहोर कस्तो नालीमा जम्यो नि है। यसमा त झन् फोहोर बढ्यो। ल,
यता हुनुहोस् न,
आज म रेलवेको सानो हाम्रो अभियानमा आएको थिएँ, के नाम के भयो?
काठमाडौँ जानुभएको छ सर।
यो हाम्रो सर आइरहेको
के पनि नाम तपाईँको त?
नगर प्रहरी पनि
पनि मजाले बनाएर
ल है, नालीभित्र पस्नु भएछ त।
अब नाली सफा गर्ने हेरेको अब सबैले गर्दैनन्, आफैले गर्नुपर्छ। अनि अभियानमा लागिसकेपछि मलाई खासै अप्ठ्यारो चाहिँ लाग्दैन। हेर्नुहोस्, अब यो नालीमा यस्तो फोहोर फाल्ने जन्तुहरूले एउटा
हजुर।
यो खाने पनि जन्तु नै होला क्या, खाएर सही ठाउँमा राखेको भए त्यो मान्छे हुन्थ्यो, तर जन्तु हो क्या।
सन्देश दिन चाहन्छु भनेपछि यो जन्तुलाई भोलिका
यसलाई सफा गरेर सही ठाउँमा राख्नु पर्यो नि, होइन?
दिनमा यो
ल है, ल
तपाईँको घरमा यसरी नै 5 तला बनाएको घर यो नालीमा यसरी फोहोर फाल्नु भने 5 तला घर जरा खोताल्छ, जरा आफै ढल्छ।
त्यो इज्जत के गर्छ?
यही फोहोर गरेको नालीले बगाउँछ। यो जन्तुलाई, यो फाल्ने जन्तुलाई सन्देश कसले फालेको।
भनेपछि आफै सफा गरौँ। हजुर।
अनि मलाई यो न्युज सुन्छ हेऱ्यो भने म भनिहाल्नुहोस् होइन, यो जन्तुलाई चाहिँ तिरै घर बगाउँछ, तिरै सत्यानाश गर्छ भनेर भन्छु क्या। त्यो कहिले नगर्नुहोस्, गलत।
एकदम मेरो सन्देश म चाहिँ त्यो भन्छु।
हुन्छ, हस् हस्।